देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षाको लागि सङ्गठित रूपले एउटा यो कार्यक्रम गर्न जम्मा चाहिँ आयोजना गर्नुभएका सबै राजनीतिक दलका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। विषय यहाँ आइसक्यो। दुईटा कुरामा हामीले आज तपाईँहरूको अगाडि कुरा राख्ने चाहिँ कुरा भयो। तपाईँहरूले विषय बुझिसक्नुभयो। एउटा विषय त के हो भने हाम्रो देश कालापानीलाई 1816 ब्रिटिसले भारत छोडेर जाने बेलामा हाम्रो धेरै भूभाग उसले कब्जा गरेको थियो। अन्तिम सम्झौता हुने बेलामा हाम्रो नेपालको पश्चिम सेना यो कालोपानी नेपालको पश्चिम सीमा भनेर ब्रिटिस र नेपालको बिचमै चाहिँ सम्झौता भएको छ। त्योसित सम्झौता, ब्रिटिससित हामीले सम्झौता गरेको भूभाग अहिले पनि यहाँ धेरै साथीहरूले भनिसक्नुभयो, 372 किलोमिटर क्षेत्रफल छ। मान्नुहोस् तिनवटा भक्तपुर जिल्ला जति छ। तपाईँ हामी सबै गाउँबाट आएका मान्छे हो। हाम्रो सानो खरबारीको टुक्रा, घडेरीको टुक्रा, खेतको टुक्रा सदियारले मिच्यो भने कति कति टेन्सन हुन्छ हामीलाई, कति पिरलो लाग्छ। हामी सभा कचहरी बोलाउँछौँ, सभा कचहरीले छिनोफानो गर्न सकेन, मिलाएन भने हामी पुलिस चौकीमा पनि जान्छौँ, त्यहीँबाट पनि भएन भने हामी अदालततिर पनि जान्छौँ। फलानु सदियारले मेरो खरबारी मिचिदियो यति, मेरो खेतको टुक्रो यति मिचिदियो, कति पिर लाग्छ हामीलाई। जुन देशको तपाईँ चाहिँ तिनवटा भक्तपुर जिल्ला जति भूभाग तपाईँ चाहिँ भारतले नक्सामा राखेर यो मेरो भूभाग हो भनेको छ। धेरै नेपालीलाई थाहा छैन, धेरै नेपालीलाई थाहा छैन कि त आज छिमेकमा भएको जुन भारतले अब 372 किलोमिटर भूभाग त त्यही मात्रै भयो, कालापानी, लिम्पियाधुरा, लिपुले। सुस्तामा 14,000 किलोमिटर, 14,000 हेक्टर, दुई ठाउँको मात्रै कुरा गरेँ मैले, अरू कहाँ कहाँ मिचिया छ भन्ने कुरा त कतिपय साथी तराईका साथीहरूलाई बढी थाहा छ। त्यसो भयो हुनाले हाम्रो यत्रो भूभाग हाम्रा पुस्ताले आर्जेको, यिनले गरेर खाउनु भनेर हाम्रो पुस्ताले आर्जिदिएको हो। यति ठुलो भूभाग भारतीयहरूले चाहिँ आफ्नो नक्सामा राखेर यो भूभाग चाहिँ हाम्रो भयो भनेर भनिसकेपछि यो भनेको कार्तिक, यो नक्सा सार्वजनिक गरेको भारतले कार्तिक 17 गते जस्तो लाग्छ मलाई। 17 गते उसले तपाईँ चाहिँ 372 क्षेत्रफल किलोमिटर कालापानीको भूभागलाई, लिपुले कालापानी लिम्पियाधुराको त्यो भूभागलाई आफ्नो भारतको नक्सामा राखेर यो मेरो भयो, यो मेरो जमिन भयो भनेछ। त्यति भइसकेपछि खास गरेर चाहिँ मिडियाहरूले, सञ्चार माध्यमले त्यो छापछाप्दै नेपाली जनताका घर आँगनमा त्यो समाचार पुऱ्यायो। पुऱ्याएपछि एउटा नयाँ कुरा भनौँ, कमसेकम चाहिँ प्रधानमन्त्री कार्यालयबाट सर्वदलीय बैठक भयो। सर्वदलीय बैठकमा सबै दलले के भने भने यो हाम्रो यति ठुलो भूभाग हामीले यो फिर्ता गर्नुपर्छ, हामी सबै मिलेर एक ठाउँ भएर फिर्ता गर्नुपर्छ र हाम्रो सरकारले तुरुन्त भारत सरकारसित कुरा गर्नुपर्छ, छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ। यत्रो भूभाग त खान पाइएन, फेरि यो खाएको आजभोलि होइन, यो खाएको त म चाहिँ धेरै 50, 60, 70 वर्ष भइसक्यो यो उसले हडपेको। अहिले त्यो त्यतिखेर 70 वर्ष पहिले हडपे पनि नक्सामा राखेका थिएन, नक्सामा राखेका थिएन। नेपालका शासकहरूलाई के भयो भने त्यहाँ भारतीय सेना बसेको छ कालापानीमा, त्यही पनि त बस्न नपाइने नि अर्का भूभागमा पाइन्छ। नेपाली सेना गएर गोरखपुर कुनाघाटमा जम्मा भएर बस्यो भने मान्ने हुन्छ भारतलाई? त्यसो भएर नेपालका शासकहरूले भारतीयहरू रिसाउलान्, भारतीयहरू नराम्रो मान्लान् भनेर यो भूभाग हाम्रो हो, तिमीहरूले छोड्नुपर्छ भनेर चाहिँ भन्ने आँट भयो। अहिले नक्सामा चाहिँ उनीहरूले सार्वजनिक गरेर अब आफ्नो ग्यारेन्टी गरिसकेपछि बल्ल खैर भएर भएको छ र अहिले देशव्यापी रूपमा यो चाहिँ धेरै चर्चा भएको छ र नेपाली जनताले धेरै कुरा थाहा भएको छ। त्यस कारणले यो विषय कति महत्त्वपूर्ण छ। हाम्रा पुस्ताले, हाम्रा बाबुबाजे बराजुले हामीलाई चाहिँ यो गरेर खाओ, यो देशमा बस तिमी भनेर आर्जेको भूभाग छिमेकीले त्यसरी जबरजस्ती आफ्नो नक्साभित्र राखेर आफ्नो बनाएपछि अहिले पनि तपाईँको चाहिँ सरकारले त्यति जाँडसित, त्यति जनताले थाहा पाउने गरी तपाईँको चाहिँ भारत सरकारसँग तपाईँको चाहिँ जोरदार रूपले कुरा उठाएको चाहिँ त्यति मैले थाहा नपाएको बेग्लै कुरा हो। यहाँ मिडियामा साथीहरू हुनुहुन्छ। त्यसो हुनाले सरकारले चाहिँ पहिला दिएको कूटनीतिक तरिकाले कुरा गर्नुहोस्, भएन भने हामी चाहिँ अन्तर्राष्ट्रिय अदालतमा पनि जान सक्नुपर्छ, राष्ट्रसङ्घमा पनि यो कुरा उठाउनुपर्छ। यो त खेलठट्टा कुरा त होइन। त्यसो हुनाले अहिले पनि सरकारले त्यति दृढतापूर्वक यो अभियानलाई चलाएको छैन। शक्ति राष्ट्रहरूले के गर्छन् भने आफ्नो दुनो सोझाउनलाई, आफ्नो प्रभाव पार्नलाई त्यो देशका राजनीतिक पार्टीहरूलाई खरिदिराखेका हुन्छन्, त्यहाँका प्रशासनमा बस्ने मान्छेहरूलाई खरिदिराखेका हुन्छन्। त्यस कारणले उनीहरूलाई त्यतिका पोल्दैन। तपाईँ हामीलाई आफ्नो खरबारीको टुक्रो अरूले खाइदिँदा, खेतको टुक्रो अरूले खाइदिँदाखेरि जति हामीले अड्डा कचहरी गर्छौँ, पञ्चायत गर्छौँ, सत्तामा शक्तिमा बस्न त्यतिका पोल्दैन। किनभने उनीहरू चाहिँ सत्ताको रसास्वादन गरेका हुन्छन्। यदि ठाडो औँलो लाएर कुरा गर्यो भने सत्ताबाट चाहिँ रेङ खेल्नु पर्ने कि भन्ने डर भइरहन्छ। त्यसो भएर उनीहरूले दृढतापूर्वक आफ्नो मिचिएको भूभागलाई दृढतापूर्वक उनीहरूको कुरा गर्ने आँट साहस कम आउँछ। तैपनि यो खुसीको कुरा हो, अहिलेसम्मको कुनै प्रधानमन्त्रीले यो भूभाग हाम्रो हो, यो भूभागबाट चाहिँ भारतीय सेना हट्नुपर्छ भनेर भन्न कसैले नसकेकोमा वर्तमान प्रधानमन्त्री चाहिँ केपी ओली त्यतिसम्म उहाँले मुखारबिन्दबाट आएको छ है, त्यसको लागि धन्यवाद दिनुपर्छ। त्यतिसम्म उहाँले भन्नुभएको छ। त्यति भनेर मात्र त भएन नि, पहल गर्नु पर्यो। तपाईँ हामीले थाहा पाउनु पर्यो कि हाम्रो सरकारले हाम्रो मिचिएको भूभाग, त्यति धेरै भूभाग मिचिएको हाम्रो सरकारले के गरेछ। यही कुरा अमेरिकातिर, यही कुरा युरोपकामा, यही कुरा एसियाको अरू देशमा हुन्थ्यो भने चाहिँ लाखौँ लाखको सङ्ख्या तपाईँ चाहिँ आउँछ। अमेरिकाले तपाईँ चाहिँ इराकमा इरानी एउटा चाहिँ जर्नललाई मारेपछि चाहिँ 3-4 लाख जनताको जमघट भयो भन्नुहोस्। अमेरिकी साम्राज्यवाद जो मानव जातिकै एक नम्बर दुश्मन हो, उसले तपाईँ चाहिँ ड्रोनको प्रयोग गरेर इराकमा आइराखेको मान्छेको त हत्या गर्यो। त्यसका विरुद्धमा तपाईँ चाहिँ लाखौँ लाख तपाईँ चाहिँ इरानीहरू इराकीहरू चाहिँ सडकमा निस्क्यो। हामीहरूमा त्यो कुराको अहिले पनि कमी छ। त्यस कारणले सरकारले सत्तामा बस्नेले मात्रै यो देश जोगाउँछन्, यो भूमि जोगाउँछन् भनेर हामी ढुक्क पर्नै हुन्न। हामीले।